महोत्तरीको गौशालामा स्थापना भएको Nepal Pulp and Paper Industries सञ्चालनका लागि ल्याइएका ठूला उपकरण प्रयोगविहीन छन्। नेपाल विद्युत प्राधिकरणले रामनगरको बस्ती बीचबाटै 33 केबी लाइन जडान गर्न सुरु गरेपछि स्थानीय बासिन्दाले विरोध गर्दै आइरहेका छन्। भौतिक संरचना निर्माणको काम सकेर सञ्चालनको अन्तिम तयारीमा रहेको उद्योगका लागि विद्युत प्रसारण लाइन विस्तारमा विवाद हुँदा उद्योग सञ्चालन अन्यलमा परेको हो। आइएमई ग्रुपको नेतृत्व र एभरेस्ट ग्रुपको सहकार्यमा उद्योग स्थापना भएको हो। उद्योग विद्युत लाइन जोडिएपछि परीक्षण हुने उद्योगका निर्देशक अरुण भण्डारी बताउनुहुन्छ।
हामीले जुन हिसाबले चाहिँ जुन विद्युत आउँदै थियो त्यो विद्युत नेपाल सरकारको मापदण्डमा छ कि छैन, होइन? त्यो विद्युत गाउँबाट ल्याउन मिल्ने खालको हो कि होइन, त्यो विद्युत कुन खालको पोलमा आउने हो र त्यसमा चाहिँ यदि कसैले चाहिँ पैसाको चलखेल गर्छ भनेदेखि आफू गलत भयो भने पैसाको चलखेल गर्छ, होइन? यदि उद्योग आफू सही ठाउँमा नेपाल सरकारको नियम र मापदण्डमा बसेर नेपाल सरकार अन्तर्गतको विद्युत प्राधिकरण अन्तर्गतको ठेक्का गराएर काम गराइरहेछ भनेदेखि पक्कै पनि त्यो मापदण्डको हिसाबमा छ र मापदण्डको हिसाबमा भएको चिजमा चाहिँ कसैलाई पनि पैसाको चलखेल गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
गौशाला नगरपालिका 1 इटाटारमा स्थापित उद्योगको दैनिक 100 ton writing and printing paper उत्पादन क्षमता छ। उद्योगलाई आवश्यक पर्ने 33 केबीको विद्युत नहुँदा ठूला मेसिनहरूको परीक्षण समेत हुन सकेको छैन। उद्योगले जेठदेखि नै सञ्चालनको तयारी गरेको थियो। विद्युत प्रसारण लाइन विस्तारको सबै प्रक्रिया पूरा गरी पोल गाड्न खोज्दा स्थानीयले विरोध गरेका हुन्। कम क्षति हुने विकल्प हुँदाहुँदै बस्ती क्षेत्रबाटै विद्युत लाइन विस्तार गर्न लागि विरोध गर्न बाध्य हुनु परेको स्थानीय बासिन्दा बताउँछन्।
यत्रो गाउँ समाज होइन, गाउँबाट लाँदाखेरि चाहिँ उहाँलाई लानु नै छ भने पनि धेरै अरू ठाउँ पनि छ होइन। यो त गाउँबाट लानुपर्ने चिजै होइन। भोलि यहाँ रोड थपेर आउँछ, रोड थपिँदाखेरि हाम्रो जग्गा नै छैन, अनि त्यति बेला हामी कहाँ जाने, के गर्ने हो किन भन्नु न। हाम्रो अब बच्चाहरूलाई भोलि उसले यहाँबाट अहिले नलाँदाखेरि त हजुरहरूलाई केही हुँदैन, केही असर पर्दैन भनिराखेको हुन्छ होइन। यहाँबाट जब उसले लगिसकेपछि उसको काम सल्टिसकेपछि त यहाँ हाम्रो केही भइदियो भने त उसले जिम्मा लिँदैन नि त, लिन्छ जिम्मा? भोलिको दिनमा केही घटना घट्यो भने जिम्मा लिँदैन नि त, भोलि सरकारलाई उ गर्नुभयो भन्छ हो किन भन्नुहोस् न। हो त्यही भएर चाहिँ हामीले यहाँ अवरोध गरेको कारण त्यही हो।
सडक विस्तार हुँदा घडेरी मासिएर जेनतेन बसोबास गरिरहेको र बचेको सानो टुक्रा घडेरीबाट लाइन विस्तार हुँदा घर नक्सा पास नहुने, ब्याङ्कले कर्जा नदिने र जोखिम बढ्ने भएकाले उद्योगको विरोधमा उत्रन परेको स्थानीयहरूको भनाइ छ।
हामीले अब यो बिच गाउँबाट यो 33 केबी भोल्टको लाइन लिएर गएको छ। अब यहाँ त्यसै पनि हाम्रो दुर्घटनाहरू भइरहन्छ, जहिले पनि महिनामा एकपल्ट, दुईपल्ट, चारपल्ट यसरी दुर्घटना हुन्छ। बिचै सडकमा उसले पोल गाडिदिएको छ, यसको जिम्मेवार को हुन्छ?
उनीहरू त अब गाड्नेमा छन् नि, तर हामीले अडान कसेको छौँ, हामी गाड्नै नदिने, किनभने यो खतराको घन्टी हुने भयो। हाम्रो अब यो गाउँघरमा ठुलो गाउँ छ, अब केटाकेटी हिँड्छ, अब त्यसले सट्टै तान्छ अरे हेर्नु, अब त्यो 33 भोल्टको पावर वाला, अनि त्यस कारणले हामीले यहाँ विरोध गरेको।
उद्योग स्थापना गरिएको जग्गा खरिद र जग्गा पास गर्ने समयदेखि विद्युत प्रसारण लाइन विस्तार गर्दासम्म उद्योग सञ्चालकले जनप्रतिनिधि, राजनीतिक दलका अगुवा र गुण्डा नायकीहरूलाई आर्थिक प्रलोभनमा पारेर सर्वसाधारणको आवाज नसुनी काम गर्दै आएको स्थानीयको आरोप छ। पूर्व पश्चिम राजमार्गबाट गौशाला रोड सुर्ती विकास इटाटार 12 किलोमिटर 33 केबीको विद्युत प्रसारण लाइन विस्तारका लागि नेपाल विद्युत प्राधिकरण मधेस प्रदेशले 1 करोड 79 लाख ठेक्का लगाएको छ। यसमध्ये 7 किलोमिटरमा पोल गाडिएको र 5 किलोमिटरमा अवरोध हुँदै आएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।